नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म काठमाडौँ महानगरपालिका वडा नम्बर 7 चुचेपाटीमा रहेको प्राक्सिस इन्टरनेसनल एकाडेमीको यो प्राङ्गणमा रहेको छु र जहाँ आजबाट साताव्यापी रूपमा खेलकुद सप्ताह सुरु भएको छ। र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ प्राक्सिस इन्टरनेसनल एकाडेमीका फाउण्डर प्रिन्सिपल गेन्द्र लामा सर। अब क्रममा उहाँसँग कुराकानी गर्छौँ। गेन्द्र सर, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
आजबाट खेलकुद सप्ताह सुरु गर्नुभएको छ, कसरी गर्दै हुनुहुन्छ, कहिलेसम्म गर्दै हुनुहुन्छ सर?
यो वार्षिक रूपमा मनाउने यो खेलकुद सप्ताह जुन यो सप्ताहव्यापी यो खेलकुद सप्ताह चाहिँ आजबाट हामीले सुरु गर्दैछौँ। यो आजबाट सुरु भएर हाम्रो चाहिँ 25-26 गतेसम्म चल्नेछ सर।
अब एक औपचारिक कार्यक्रमका बीच खेलकुद सप्ताहको उद्घाटन गरिसक्नु भएको छ, विशेषतः को कसलाई निम्ता गर्नुभएको थियो सर आज?
आजको यो प्राक्सिसको वार्षिक खेलकुद सप्ताह कार्यक्रमको समुद्घाटन समारोहको प्रमुख अतिथि खेलकुद विकास समिति काठमाडौँका अध्यक्ष ध्रुवराज नेउपाने, त्यसै गरी विभिन्न क्षेत्रबाट नेसनल प्याप्सन काठमाडौँ जिल्लाबाट राजन सर, सम्झना सर लगायत अन्य शिक्षासँग सरोकार राख्ने विभिन्न व्यक्तित्वहरूको उपस्थिति रहेको थियो सर।
अब विद्यार्थीहरूको एक्साइटमेन्ट कस्तो पाइरहनु भएको छ सर? अब खेलकुद भन्ने बित्तिकै विद्यार्थीहरूको पक्कै एक्साइटमेन्ट रहन सक्छ सर, के छ सर?
स्वाभाविक रूपमा यो हुन त हाम्रो यो अहिले यो अरू बेला खेलकुद नहुने भन्ने कुरा होइन, अरू बेला पनि हाम्रो नियमित रूपमा हरेक दिन रुटिन वाइज चाहिँ अरू जसरी अरू विषयका किताबहरू चाहिँ किताबको चाहिँ अब त्यो पढाउँछौँ, त्यस्तै गरी हाम्रो खेलकुदको पनि विभिन्न रुटिन अनुसारको चाहिँ यहाँनिर खेलाउने खेल्ने काम हुन्छ। तर एउटा व्यवस्थित र सिस्टमेटिक ढङ्गले एउटा वर्षको एकपटक यो एक हप्ता सप्ताहव्यापी खेलकुदमा चाहिँ हामीले यो चाहिँ एउटा प्रतिस्पर्धा गराउँछौँ। वर्षभरि सिकेका उनीहरूले विभिन्न विधामा सिकेका गेम्सहरूलाई एउटा व्यवस्थित ढङ्गले यो खेलकुद सप्ताहमा चाहिँ ती विभिन्न विधाका चाहिँ खेलकुदमा चाहिँ बच्चाहरूले नानी बाबुहरूले चाहिँ भाग लिन्छन् र त्यस अर्थमा यो चाहिँ अब खेलकुदमा भाग लिएर आफू उत्कृष्टता हासिल गरियो भने ती नानी बाबुहरूले चाहिँ मेडल, ट्रफी र सर्टिफिकेट पाउने आशाले पनि स्वाभाविक रूपमा एकदम उत्सुकता हुने गर्दछन्। र त्यो सँगसँगै अरू बेला चाहिँ अब 6वटा पिरियड पढ्नु पर्थ्यो भने एउटा दुईवटा पिरियड मात्रै चाहिँ यहाँनिर यस्तै खेलकुदमा चाहिँ सहभागी हुन पाउँथ्यो भने अहिले यो हाम्रो एक हप्ता चाहिँ पुरै रूपमा चाहिँ अब उनीहरूले पढ्नु नपरिकन खेल्न मात्र पाइन्छ। त्यस अर्थमा बढी चाहिँ उत्साहित भएको जस्तो मलाई अनुभूति लाग्छ मलाई।
अब प्रतियोगिताहरू कसरी गर्दै हुनुहुन्छ? सदन वाइज पनि हुन सक्ला, इन्डिभिजुअल पनि रहन, स्कुलको ग्राउन्ड अथवा बाहिर कसरी गर्दै हुनुहुन्छ सर?
यो सदन वाइज पनि छ सर। यो त्यसपछि यहाँनिर धेरै गेम्सहरू व्यक्तिगत रूपमा पनि छन् होइन। अब त्यसै गरी अब यो हामीले कतिपय हाम्रो यो विद्यालय यो ग्राउन्डमा खेलाउन सक्ने जति गेम्सहरू हामी खेलाउँछौँ, यहीँनिर खेलाउँछौँ। यहाँनिर अभाइलेबल नहुने खेलाउन नसक्ने गेम्सहरूलाई चाहिँ विशेष गरी हामीले चाहिँ यहाँनिर यो सिपलको ग्राउन्डमा चौरमा हामीले चाहिँ त्यहाँ खेलाउने भन्ने कुरा पनि भएको छ। जस्तै हाई जम्प, लङ जम्प, त्यसपछि रनिङको कुराहरूदेखि लिएर क्रिकेट जस्ता र फुटबल जस्ता गेम्सहरू चाहिँ हामी बाहिर गराउँछौँ र अन्य table tennis, basketball, volleyball, indoor गेम्सहरू चाहिँ हामी विशेष गरी यहीँ हाम्रो स्कुल प्राङ्गणभित्र हुन्छ सर।
अब विशेष गरी खेलकुदका गतिविधि स्कुलहरूमा यो समयमा अलिक बढी हामीले देख्न सक्छौँ, विभिन्न स्कुलहरूमा पनि भइरहेको हामीले त्यो पाउँछौँ। यो समय नै किन अनुकूल सर?
अब यो कस्तो हो त भन्दाखेरि हाम्रो वैशाख महिनामा सेसन सुरु हुन्छ सर। वैशाख महिना लगभग एउटा भर्नाको सेसन टाइम हुन्छ। भर्खर भर्खर मात्रै बच्चाहरू नानी बाबुहरू स्कुलमा एडमिट भएको हुन्छ, भर्ना भएको हुन्छ, आएको हुन्छ र त्यसपछि एउटा सेटअप गराउन लागि पढाइतिर अब लगाव गराउन लागि वैशाख महिनामा बिस्तारै हामी चाहिँ यहाँनिर अब त्यो बेला चाहिँ हामीले अब खेलकुदको थोरै थोरै सिकाउँदै लग्या हुन्छ। र विशेष गरी वैशाख, जेठ, असार, साउन, भदौसम्म चाहिँ एक किसिमको समर सिजन पनि हो, यो गर्मी महिना पनि हो। मुख्य त कारण भनेको त अब यो अलिकति त्यो समय अलिक गर्मी महिना र यो पुस माघ, मङ्सिर पुस माघ फागुन यो महिना चाहिँ अलिकति अब यो विन्टर सिजन जाडो महिना, जाडो महिनामा चाहिँ यहाँनिर विद्यार्थी भाइ बहिनीहरूले, खेलाडी भाइ बहिनीहरूले चाहिँ यहाँनिर विभिन्न विधाका गेम्सहरूमा भाग लिनका लागि सहज ढङ्गले भाग लिन सकिन्छ भन्ने उद्देश्यले पनि हामीले यो समयलाई चाहिँ उपयुक्त समय ठान्छौँ सर।
विद्यालय स्तरमा यी र यस्ता गतिविधि, विशेष गरी खेलकुदका गतिविधिहरू किन आवश्यक छ सर?
यो एकदम कस्तो भने यस्ता किसिमका गतिविधिहरूले विद्यार्थीहरूको सर्वाङ्गीण विकासमा टेवा पुर्याउँछ। विशेष त हामीले मानसिक विकास हामीले पढाइबाट मात्रै सम्भव छ भन्ने किसिमको जुन किसिमको हाम्रो धारणा रहेको छ, यो मानसिकताको विकास गराउनका लागि पनि शारीरिकताको पनि हामीले विकास गर्नुपर्ने हुन्छ। जबसम्म शारीरिक रूपमा स्फूर्त हुँदैन, स्वस्थ शरीर स्वस्थ मन भन्छन्, भन्नाले स्वस्थ शरीर बन्नका लागि यस्तै किसिमका चाहिँ विभिन्न खालका खेलकुदका गतिविधिहरू हामीले गराउनु पर्ने हुन्छ। त्यस अर्थमा यी र यस्ता खालका गतिविधिहरू, क्रियाकलापहरू चाहिँ आवश्यक छ जस्तो मलाई लाग्छ सर।
प्राक्सिसले हरेक वर्ष खेलकुद सप्ताह गर्दै आइरहेको छ र सोही अनुरूप आजबाट यस वर्षको खेलकुद सप्ताह सुरु गर्नुभएको छ सर। यस वर्ष विशेष के के छ सर?
हामीले विशेष त अब धेरै जस्तो त हामीले विगत वर्षमा गरेका गेम्सहरू छन् र अब अहिले पनि त्यही गेम्सहरूलाई धेरै हामीले दोहोऱ्याएका छौँ र केही नयाँ आइटम्सहरू पनि थपिएको छ। यो चाहिँ हाम्रो इसिए डिपार्टले चाहिँ अब हेर्छन्। अब जुन हाम्रो चाहिँ खेलकुद सप्ताहको यो संयोजक सर म्याम जो हुनुहुन्छ उहाँहरूले हेर्नु भएको छ। मलाई लाग्छ उहाँहरूले यसपालि केही न केही नयाँपन चाहिँ दिँदै हुनुहुन्छ।
अब समग्र खेलकुद सप्ताह कस्तो रहने के अपेक्षा गर्नुहुन्छ सर यहाँ?
समग्रतामा खेलकुद सप्ताह एकदम भव्य र सभ्य रहन्छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि हामीले यो हाम्रो सातौँ संस्करण हो, व्यवस्थित ढङ्गले प्राक्सिसले यो खेलकुद सप्ताह हामीले आयोजना गर्दै गरेको। हरेक वर्ष विद्यार्थी खेलाडी भाइ बहिनीहरूले चाहिँ खेलकुद सप्ताहमा एकदम उत्साह र उत्साहताको साथ चाहिँ भाग लिएर आफ्नो दमदार प्रस्तुति दिएका छन्। त्यस अर्थमा यो वर्ष पनि धेरैभन्दा धेरै खेलाडी भाइ बहिनीहरूले, विद्यार्थी भाइ बहिनीहरूले चाहिँ आफूलाई अब्बल दर्जामा उभ्याउँदै विभिन्न गेम्समा चाहिँ जित्नका लागि तयार छन्। त्यस अर्थमा यो खेलकुद सप्ताह चाहिँ अझ राम्रो र रमाइलो र रोमाञ्चक हुने जस्तो मलाई लाग्छ।
अब योजना के छ, विशेष गरी स्कुलले के के कुराहरूलाई जोड दिँदैछ सर?
अबको प्राक्सिसको योजना भनेको आजबाट हामीले सुरु गरेको खेलकुद सप्ताह हामी 26 गते समापन गर्छौँ, त्यो दिन हामी सकाउँछौँ र त्यसको भोलिपल्ट 27 गते, माघको 27 गते विशेष त यो सरस्वती पूजा पनि परिएको छ। हामी सरस्वती पूजा गर्ने सँगसँगै त्यो दिन चाहिँ हामीले यो सप्ताहव्यापी खेलकुदको चाहिँ यो पुरस्कार वितरण कार्यक्रम पनि हामीले त्यो दिन राखिएको छौँ सर। र त्यो दिन हामीले जति पनि यो एक हप्ताभित्रमा विभिन्न विधाका खेलहरू जुन जुन खेलिएको छ त्यसमा चाहिँ उत्कृष्टता हासिल गर्ने विद्यार्थी खेलाडी भाइ बहिनीहरूलाई हामी चाहिँ पुरस्कार, मेडल, ट्रफी चाहिँ वितरण गर्छौँ। र त्यसपछि हामीले यो विद्यालयको सिनियर क्लासको चाहिँ अब वनभोज पिकनिक कार्यक्रम राखेका छौँ। र त्यसै गरी यो विभिन्न अडिसन राउन्ड हुँदै हाम्रो चाहिँ सिङ्गिङ, डान्सिङ र मिस्टर एन्ड मिस प्राक्सिसको चाहिँ हाम्रो चाहिँ ग्रान्ड फिनाले, विभिन्न अडिसन र सेमिफाइनल हुँदै ग्रान्ड फिनाले बाँकी छ। मिस्टर एन्ड मिस प्राक्सिस र डान्सिङ एन्ड सिङ्गिङ को चाहिँ ग्रान्ड फिनाले फागुन 10 गते हामीले राखेको छौँ। र त्यसै गरी हामीले चाहिँ अब यो एउटा आर्ट एन्ड क्राफ्ट र साइन्स एक्जिबिसन पनि हामीले चाहिँ एउटा फागुनको 19 गते राखेको छौँ। र एवं रीतिले यो वर्षको अन्तिम एउटा ग्रान्ड फङ्सनल प्रोग्राम चाहिँ अभिभावकलाई लक्षित गरी फागुन 25 गते हामीले अभिभावक दिवस राखेको छ सर।
कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ यहाँ?
यो विशेष त केटिएम खबरलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र अनिखेरि यो खेलकुद सप्ताहमा जति पनि भाग लिनुभएको छ विद्यार्थी भाइ बहिनीहरू सबैजनालाई शुभकामना व्यक्त गर्न चाहन्छु। खेल खेल्दाखेरि जित्नका लागि भन्दा पनि आफ्नो खेल कौशलता र कला देखाउनका लागि र विशेष गरेर एकदम आफूलाई मेहनत गरेर अनुशासित ढङ्गले प्रस्तुत भइदिनलाई म हार्दिक अनुरोध गर्दछु सबै खेलाडी भाइ बहिनीहरूलाई। र अनि शिक्षक कर्मचारी मित्रहरूले जसरी उहाँहरूले साथ र सहयोग गर्नुभएको छ, उहाँहरूको साथ र सहयोग अझ पनि रहिरहोस् भन्ने मैले अपेक्षा गरेको छु। र यो कार्यक्रमलाई, यो खेलकुद सप्ताहव्यापी कार्यक्रमलाई भव्य र सभ्य बनाउन लागि सबै तह र तब्काबाट सबैको साथ र हामीले चाहिँ साथ पाउनेछ भन्ने मैले विश्वास गरेको छु। र यो केटिएम खबरलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु जसले यो खेलकुद सप्ताह कार्यक्रमको चाहिँ यो न्युज रिपोर्टिङ हाम्रो यो प्राक्सिसको प्राङ्गणमा आउनु भएर गर्नुभएको छ। विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु सर।
सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद सर, धन्यवाद।
केटिएम खबर डट कमको स्थलगत सम्वादमा आज हामीले कुराकानी गऱ्यौँ प्राक्सिस इन्टरनेसनल एकाडेमीका फाउण्डर प्रिन्सिपल गेन्द्र लामा सरसँग। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।